टिकटकमा भाइरल भएको बाटो पो रहेछ त नि यो त। राम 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 राम। मेरो टिकटक होइन नि दिदी, युट्युब हो। यस्तोमा त के आउनु हो छ्या। त्यो काँक्राको चिरा 70 रुपियाँ चिरा अरे एउटा। राम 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 राम। तल रोडमा नअटेर सर तल लाग्दैछ। यही रहेछ मेन चाहिँ। Hello guys, welcome to my YouTube channel. अनि I hope सबै सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ यहाँ घरबाट निस्केँ अहिले भर्खर। अनि आज हामी चाहिँ कहाँ जाँदैछौँ भने फ्यामिली सबै हाम्रो अनि उता दिदीहरू मिलेर हामी चाहिँ व्हाइट गुम्बा जाँदैछौँ। व्हाइट गुम्बा चाहिँ 10 डेज कि 11 डेजको लागि खुलेको रहेछ। अनि भोलि सन्डेसम्म चाहिँ खुल्ने क्या हो, नत्र चाहिँ स्याटरडे हो। अनि हामी चाहिँ यहाँबाट हिँड्यौँ बिहान। अहिले त छिट्टो निस्किनु, 6:20 हुँदैछ। भाउजूहरू त अघि भेनिसमा गएछ त्यहाँनिर। अनि म निस्केँ, म चाहिँ अलिक ढिलो भयो। अनि फोन गरिसक्नुभयो। अनि म चाहिँ तपाईँहरूलाई व्हाइट गुम्बा देखाउँछु। मेरो चाहिँ व्हाइट गुम्बा फर्स्ट हो, म गएको छैन। राम्रो छ भन्दै हिँड्थ्यो भाउजूले, म त जाँदिनँ मन थिएन। फेरि यसो भिडियो बनाऊँ अनि नयाँ ठाउँमा, पहिला गएको ठाउँ भए चाहिँ म स्योर जाने थिएँ, पहिला गएको छैन, त्यही भएर भिडियो बनाउनु यसो भनेर हेर्दैको के कस्तो लाग्छ। अब व्हाइट गुम्बातिर पुगेरै भेट्नुपर्छ। उता गाडी चढेर झरेर कता कता हुन्छ म देखाउँदै जान्छु, के के हुँदै जान्छु, अपडेट गर्दै जान्छु। र आज सँगै व्हाइट गुम्बा घुम्नुपर्छ मसँगै। ल हामी चाहिँ डाइरेक्ट स्वयम्भूको गाडी नभेटेर चाबेल आएको। अब चाबेल पारी गएर गाडी चढ्नुपर्ने हुन्छ। आज त्यस्तो खुल्ला छ स्वयम्भू, ए कस्तो स्वयम्भू यता चाबेल बिहान चाहिँ टोलीहरू छन् यहाँ।
2,000 years later.
हामी चाहिँ स्वयम्भू आइपुग्यौँ। म चाहिँ निदाएछु क्या। अनि अहिले यहाँ भाउजूले उठाउनु भएर पो भिजिरहेको त्यो सबै यस्तो भिड हुँदो रहेछ यता पठाउँदा। आमामामामा, यो सबै माथि जाने होला त्यो व्हाइट गुम्बै। लास्टै जाम, योभन्दा माथि झन् साह्रो ओभर जाम हुन्छ अरे क्या, मान्छेको नि जाम हुन्छ भन्ने सुनेको थिएँ। अब हेरौँ खाजा खाने ठाउँ रहेछ। प्रसाद ओइ रुन आँटेको देख्छु त।
Two moments later.
हामी चाहिँ समोसा रोटी चना आलु सुक्खा रोटी के के खायौँ। अब निस्किनु पर्ने। अब चाहिँ हामी यहाँबाट निस्किन आँट्यौँ। त्यो भित्र पसेर आएको हामी चाहिँ। राम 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 राम। आमामा यति जाम छ कि, यति जाम छ कि यहाँ आइपुग्नु 1 घन्टा लाग्यो। कति मान्छे हालेको हाल्नु नि। राम राम र यसमा आएको। ओहो, त्यो गाडीले नै आधा ठाउँ मात्रै ल्याइदियो। धोकेबाज गाडी। लाइन यति धेरै छन् कि राम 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 राम। यो सबै लाइन हो, कहाँ हो मलाई चाहिँ थाहा छैन, फर्स्टचोटि आएको नि त। आमामा यहाँ आइपुग्नु कति 9 कति भयो, 9 साढे भइसकेछ यहाँ आइपुग्नु नै। सकियो सकियो। राम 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 राम। यताबाट नि आइरहेछन्, यताबाट नि कति धेरै आइरहेको रहेछन् हौ।
तर्फबाट नमस्कार।
आमामामामामा
काठमाडौँ जिल्ला बुढा।
हग्ने मुनि यता गाह्रो छ उत्तर। ए आमामा कति धेरै भेट्यो। राम राम राम। पसिना आयो फेरि पनि, अघि गाडीमा नि पसिना, हिँड्दा नि पसिना, मेरो भारी पनि छ। जाम भयो जाम भयो। यो के हो, के हुँदैछ यहाँ? आमामा त्यो भिडमा चाहिँ के चाहिँ हेर्न गइरहेछ, म नि गएर हेर्नु पऱ्यो। यत्रो आमामामामा, म चाहिँ खासमा यो भिडियो खिच्न आएको हो, नत्र म आउँदिनँ थिएँ। यो म आउनु त आएको छैन, त्यही पनि आज चाहिँ भिडियो बनाऊँ भनेर आएको। हो यो हो नि त नि। राम राम, के हो यस्तो? कस्तो भइरहेछ प्रशान्त?
रमाइलो भइरहेको छ, रमाइलो।
रमाइलो? अनिसलाई
रमाइलो त भइरहेको छ। अघि चाहिँ गाडीमा अलिक उयो भयो, मैले पनि त्यस्तै गाह्रो भयो गाडीमा।
के हो यस्तो मान्छेहरू? राम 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 राम।
यहाँ बिल्डिङ चाहिँ कति तल छ है।
भिडियोमा म त हाइकिङ क्लोजमा देखिरहेको थिएँ,
आज चाहिँ व्हाइट गुम्बामा हाइकिङ हुँदैछ।
व्हाइट गुम्बामा हाइकिङ हुँदैछ।
यहाँदेखि व्हाइट गुम्बा जाने हाइकिङ। ऊ चाहिँ माथि पुगेको छ व्हाइट गुम्बा।
आमा मैले जति भइसक्यो। के हो यस्तो? यताको बाटो नअटेर काला काला, ए सरी, काला काला नै जाँदैछन्। राम राम राम। एउटा डाँडा चाहिँ पुग्यो, कता हो? काठमाडौँ चाहिँ यस्तो देखिन्छ। यति नै चढेको छैन जामले।
झोलामा आएर
अहिले माथि डाँडा आएर रोड आएर नि यति धेरै भिड छ। कहाँ हो कहाँ पुग्नुपर्ने। तल रोडमा नअटेर सर्ट रोड कालो लाग्दैछन्। कति 5 मिनट हुन आँटिसक्यो, एउटा चलेको छैन। के हो के हो यो? के चाहिँ छ यस्तो? आमामामामा, बेरोजगारीहरू, म जस्तै होला सबै बेरोजगारीहरू।
अरे कहना क्या चाहते हो?
ओ बेरोजगारीहरू बल्ल यत्रो हिँडेर आइपुग्यो कि अहिले आएर चाहिँ जान दिएको छैन भन्दैछन्, बन्द गर्यो ढोका भन्दैछन्। आन्दोलन गर्ने बेला भयो आन्दोलन। मान्छे निकै आएको भए पो त नि हौ। राम राम, कसको छोराछोरी हौ यत्रो?
नेपालको सबै मान्छेहरू विदेश गएन भनेको त छैन रहेछ त। आम्मामा, यहाँ कम्ती छैनन्। को हो यो गफ हान्ने?
ओभर मान्छे आएछ क्या, त्यही भएर नअट्ने भएछ। जङ्गल यता नि यता नि उता यता कता कता छिर्नु थालिसक्यो नि अब चाहिँ। यस्तो भएर रहेछ खासमा, बन्द गरेको रहेनछ। गाडी चाहिँ बिचमा ल्याएको छ अरे, त्यही भएर जाम भएको अरे। यता पनि छ, सबै रिसाउन थालिसक्यो गाडावालासँग। यत्रो गाडीहरू आएको रहेछ, त्यही भएर जाम भएको रहेछ। के हो यस्तो? बाइकवालालाई चाहिँ रमाइलो भएछ। कुदाबाट जाऊ न, उताबाट फर्किनु त नि है।
आउने ठ्याक्क जाम खोल्छ क्या होइन? अब सबै जाने नि यताबाट, आउने यताबाट भएपछि कहाँबाट हुन्छ त?
उताबाट जाने चाहिँ उताबाट जानु न।
जाने चाहिँ उताबाट जानुहोस् कि।
के भएको यो? जाम भयो। मेरो टिकटक होइन नि दिदी, युट्युब हो।
होइन होला, के हो? ए हो
बल्ल आइपुग्यो है। एकजना मान्छे त आमा कहाँसम्म
उताबाट जानु न, उताबाट आउनु मान्छे त फेरि।
यहाँ चाहिँ सोही गरेछन् है, ब्रदरले चाहिँ सोही गरेछन्। जाम चाहिँ सकियो है फाइनली। अब अगाडि अर्को जाम आयो। यता ल यहाँदेखि कुनाबाट पठाउनु पर्ने क्या, कुनाबाट जानु क्या, यहाँबाट कुनाबाट, यहाँदेखि कुनाबाट जानु, कुना तल्लो छेउबाट फर आउनेछ। हाम्रो टोली कहाँ आएन हौ? खै मम्मीहरू आइसकेछन् है अब चाहिँ।
मम्मीहरू त्यहाँ हुनु।
राम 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 राम। मुन्ना व्हाइट गुम्बा घुम्नु त खुलित्तै रहेछ नि त। राम राम राम। यो व्हाइट गुम्बा होइन भनेको मैले, माथि अर्कै छ। ए यतैबाट हो क्या, त्यो त अर्को के लेखेको छ क्या, के गुम्बा नाम लेखेको छ। प्रशान्त कस्तो भयो? मजा आयो? बल्ल नि छोड्यो। छेउबाट जानुपर्छ क्या, यताबाट जानेहरू। मान्छेहरू नि कति आएको हौ यहाँ। आएकोहरूले सबैले मलाई 5 रुपियाँ दियो भने म करोडपति बन्ने रहेछ।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
आमामामामा कति धेरै आएको है। यस्तोमा नि पसल ल्याएको रहेछन्। राम्रो राम्रो राम्रो। यो त हिजो ल्याएको होला क्या, हिजो बन्दाखेरि त्यति बेला, आज त ल्याउने असम्भव। कति धेरै हो। ओ my God. तोसीहारी रहेछ यो, सल्लाहकारी तोसी भन्ने सोरी हाम्रो भाषा युज गर्दो रहेछ मजा पनि। राम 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 राम। यो त थोरै मान्छे त आएको छैन नि त नि, उता जाममा त्यस्तै छन्। ओ my God. हेर्नुहोस् हेर्नुहोस्, खोर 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 खोर
क्या बोला तूने?
खोर खोर खोर। यो काँक्राको चिरा 70 रुपियाँ चिरा अरे एउटा। राम्रो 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 70 रुपियाँ। आमामामा के हुँदैछ यहाँ? कति धेरै मान्छे हो यहाँ पनि। धन्न यता चाहिँ भिड छैन त्यति धेरै। हेलो,
हेलो,
कस्तो फिल भइरहेछ?
म धेरै भिड भइरहेको छ।
के फिल भइरहेछ?
धेरै
धेरै
राम्रो भइरहेको।
राम्रो फिल भइरहेछ। हाम्रो प्रसादलाई राम्रो फिल भइरहेछ अरे। बिचरा यो बाबु कस्तो मेरो ब्लोर भएको रुँदैछ। हामी चाहिँ आइपुगिसक्यौँ। यसको चाहिँ दसैँ भएछ, दसैँ भएछ, सबै खोजिदिएछ। काइदा गरिस् बाबु। स्वागत छ अरे। नागार्जुन सामुदायिक होमस्टे यहाँहरूलाई हार्दिक स्वागत छ। यता त होमस्टे पनि रहेछ त। ए भ्लग बनाउनु अनि हेरिदिने प्रशान्तले हो, हेरिदिन्छ? हेर्छौ?
हेर्छु भन न।
हाम्रो प्रशान्तले भनेको मैले भ्लग बनाउनु रे। आमामा कायदा भयो। अब आउनु नआउने नेक्स्ट टाइम।
आमासँग एकचोटि मोमो गर्नु भन्नु।
यहाँ पो आमामा के हो यो? सरी, फुल चाहिँ यहाँ रहेछ अघि उताको। यो फुल राम्रो देखिँदो रहेछ हौ, टिपेपछि चाहिँ कस्तो राम्रो देखिँदो रहेछ। के फुल हो? आमामा कति धेरै पया पो।
आमासँग
के फुल हो यो? कस्तो अघि तल ल्याएको थिएँ नि त, कस्तो राम्रो देखिरहेको थिएँ। यो चाहिँ बारीमा लगाएकै के रहेछ यो फुल चाहिँ। आमामामा माथि म तपाईँहरूलाई जुम तानेर देखाउँछु ल। कस्तो के भएको आज। राम्रो राम्रो यिनीहरूले पैसा डेन्जर कमाउँछ होला हौ। यस्तो नै हुँदो रहेछ। के चाहिँ नपाउने रहेछ यहाँ त, सबै एभ्री चिज पाउँदो रहेछ त। कोइनहरू त टु एक्सपेन्सिभ राख्दो रहेछ यताको प्राइस। त्यो अघिको फुल यहाँबाट किनेर लानुपर्ने रहेछ। यो यस्तो आयो। अब चाहिँ हामी माथि आइपुगिसक्यो। यति माथि नि यहाँ टनेल लगाएको रहेछ, त्यही भित्र टनेल लगाएको रहेछ है। त्यो पनि कति महँगो। मलाई थाहै छैन क्या यहाँ के को लागि आइन्छ भन्ने नि खासमा। कुनाबाट जानु न, कुनाबाट। अनि थाहै छैन, त्यही पनि आइरहेको छु। यत्रो धेरै मान्छे आएर चाहिँ गइरहेको छु म नि अगाडि। ए मैले चाहिँ भिडियो खिच्न आएको हो, दर्शन सर्शन गर्छ गर्दैन I don't know. बल्ल खोल्यो, बन्द भएको रहेछ, ऊ खोल्दैछ त्यहाँ गेट। आयो आमामामामामामा के हुँदैछ यहाँ? गेट खोल्यो, हिँड्नु हिँड्नु हिँड्नु। नधकालु न नधकालु। यो के हो भिडियो? राम राम राम, कति साह्रो धकालिरहेको छैनन्, कस्तो घचाटेको हो आमामा। यस्तोमा त के आउनु हो, छ्या
बात तो सही है।
नआएको भए हुने रहेछ त। कति घचाटेको हो यो? के हो यो? म लाभहरू त खिचिरहेछ। पुग्ने यही हो, अब जाने। एकछिनमा पसिना आयो त्यहाँदेखि आउँदै।
के ए हेर्न आएको यत्रो दुःख गरेर।
Control.
खोइ राम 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 राम, के भयो रे त? थियो मान्छेहरू कम्ता छैन। म चाहिँ भन्छु नआउनु यहाँ, यस्तो भिड छ, यति भिड छ, आम्मामामा। यो मान्छेको चाहिँ अवतार लिने कि के भन्यो, अवतार लिने होला उहाँको। एक वर्ष भएको रे मरेको, त्यही भएर यस्तो आज त्यसको लागि खोलेको रहेछ खास चाहिँ। तर अहिले मान्छेहरू आएर यस्तो भएको रे। राम राम राम, मान्छेहरू यति धेरै आइरहेछ कि आम्मामा। यो चाहिँ राम्रो देखिँदो रहेछ है। यही रहेछ मेन चाहिँ। यति रहेछ यो गुम्बा चाहिँ। यत्रो दुःख गरेर आयो अनि यो रहेछ खासमा चाहिँ होइन। यही गौतम बुद्ध हेर्न आएको रहेछ। राम राम राम, कम्ती तलबाट आयो त। यहाँ पनि मान्छे यति धेरै छ। यही रहेछ मेन चाहिँ। हजुर मसँग छ। अहिले गएको ठाउँमा चाहिँ मेन मन्दिर रहेछ, अनि त्यहाँ चाहिँ भिडियो खिच्न नपाउने भन्दो रहेछ, तर मैले चाहिँ खिचेँ थाहा नपाएर, त्यही हो, त्यही त्यस्तो केही सरी, त्यसको लागि मैले चाहिँ भिडियो खिचेँ। अनि यता जाँदैछु, कहाँ गएको यता थाहा छैन मलाई। यतापट्टि नै यस्तो रहेछ है, त्यस्तो रहेछ, राम्रो देखिँदो रहेछ यस्तो बनाएको भए पनि बब्बाल। भित्र चाहिँ के पढाइरहेको रहेछ कि, अनि यस्तोतिर नि बस्नु दिँदैन हो। पछाडिबाट चाहिँ यस्तो देखिँदो रहेछ, यता अर्को साइडमा। अब चाहिँ सकियो, हामी जान्छौँ, थाकियो, त्यही हो। अब जाँदा नि भेट हुन्छ होला। हेलो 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 हेलो, के के अरे?
Bye bye tata, see you never, good bye.
हाम्रो प्रशान्तले नि बाई बाई भन्यो। ल मैले यो भिडियो चाहिँ अब यति बनाउँछु होइन, अति थाकियो, जाँदा नि त्यस्तै भिड छ, कसरी जाने हो। यो चाहिँ लफडा परिरहेछ भलिन्टियर र यहाँ घुम्न आउनेको। अहिले चाहिँ खुल्ला भएछ, त्यही भएर म भिडियो बनाउँदैछु। अघि कति भिड थियो, अहिले चाहिँ यस्तो काठमाडौँ चाहिँ यस्तो देखिन्छ यहाँबाट। अनि अहिले चाहिँ कति खुल्ला भएछ पख्नु। अब चाहिँ हामी फर्किँदैछौँ भन्नु फर्काएन हामीलाई चाहिँ बाध्यता। अघि आउँदाखेरि उपारीबाट आएको, अहिले जाँदाखेरि यहाँबाट छ। यस्तै छ, अलिक शीतल भइरहेछ। अघि घाम लागेर निन्द्रा लागेर म त त्यस्तो दामी दामी रहेछ, दामी दामी दामी। यो मान्छेको आज मरेको 101 वर्ष भएको क्या हो।
आउँदैछन् अझै पनि। अहिले चाहिँ 12 बजिसक्यो भने नि हुन्छ। हामी चाहिँ अहिले फर्क्यौँ क्या, फर्कायो पनि ल ठोकेर म चाहिँ बाबा आयो क्या कुद्दै, म ट्याक्क उभिएर। त्यही भएर यस्तो भिडभाडमा चाहिँ छोराछोरीलाई नछोड्नुहोस्, त्यो नभए नजानी नजानी नि त्यहाँ आएर छोडिदिन्छन् क्या। यता चाहिँ खतरा देखिँदो रहेछ। वाउ सरी, यस्तो ठाउँ ठाउँमा पानी खाने छ। तर म चाहिँ भन्छु यहाँ चाहिँ यो टाइममा नआएको राम्रो। म आज यहाँको भोगेको अनुसार चाहिँ लास्टै गाह्रो छ। अनि यहाँको खास कुरा चाहिँ म्यानेजमेन्ट पनि अलि राम्रो छैन, त्यो चाहिँ मैले भनेँ होइन। अनि भिड पनि अफ गर्छ, त्यहाँ भलिन्टियर बस्नेहरू नि मात्रै रिसाउने खालको छ क्या, त्यसरी त रिसाउनु भएन नि। तर उनीहरूलाई नि झ्याउ त हुन्छ होला। अनि यता पुरै मान्छे नअट्ने हुन्छ, अनि भनेको मान्दैनन् होला, तर कहाँ देखाएको हुन्छ, त्यही पनि ठिकै छ। अनि यता चाहिँ राम्रो रहेछ। म चाहिँ साँच्चै भनेको यहाँ आएर त्यस्तो त्यो चाहिँ भएन, आएर सोचे के सोचे आइन्छ के हुन्छ, ओभर भिड हुन्छ क्या यहाँ। अनि राम्रोसँग घुम्न नि पाउँदैन, यस्तो यस्तै हो हेर्नु। अनि यस्तो हुन्छ। अनि छिर्ने बेला हो भन्दा नि गाह्रो थियो, निस्किने बेला यस्तो छ, अनि टु मच गाह्रो हुन्छ। अनि निस्किन चाहिँ अलि सजिलै भइरहेछ, तर अझै आउँदैछन् क्या, ओभर भिड हुँदो रहेछ। त्यही भएर तल गाडी नै पाउँदैन। अनि त्यही भएर चाहिँ यो टाइममा चाहिँ नआएकै बेस्ट भन्छु म चाहिँ। तर आउनु मन लाग्छ होला, तर अब अलि सेफ नै छैन कि यो के भन्ने हो। त्यो चाहिँ राम्रो त ठिकै हो राम्रो, तर घुम्न नि सबै यता गुम्बाहरू घुम्न पाउँदैन, यता यता यो बाटो बाटो घुम्नु पर्ने रहेछ, गुम्बा खोलेकै रहेनछ। यो चाहिँ 12 गतेसम्म खुल्दो रहेछ। मेरो भिडियो चाहिँ 12 गतेपछि आउँछ होला, त्यसको लागि चाहिँ सरी भन्नु चाहन्छु अहिले। अनि यता कति थाकेर आएको हुन्छ, अनि जहाँ पाए त्यहाँ बस्न नै नपाउने रहेछ क्या। त्यो चाहिँ ठिकै हो, तर भिड अलि धेरै भयो, त्यहाँ बस्यो भने त्यो अलि त्यो बिग्रिन्छ नि त नि स्ट्रक्चरहरू। सो तर हामी चाहिँ अब निस्किन आँट्यो, यही हो क्या ओभर भिड चाहिँ। अघि आउँदा त हामी त यहाँ त आम्मामामा, अहिले त कति खुल्ला खुल्ला हौ। हामी चाहिँ निस्किसक्यौँ। मलाई राम्रो लाग्यो क्या, छिर्न चाहिँ नपाउँदो रहेछ। ए बस्नु यता बस्नु मनिष। आमामा अघि है छिर्दा नि यस्तो यस्तै थियो, अहिले निस्किँदा नि यस्तै रहेछ। कसरी निस्किने हो अब? राम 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 राम, निस्किनु लास्टै गाह्रो रहेछ। निस्किनु भनेको कसरी निस्किनु पर्ने हो, यस्तो छ अवस्था चाहिँ। अब चाहिँ भिड बढी भिड भएर यसलाई ढोका लगाइदियो हो, छिर्ने ढोका चाहिँ अब निस्किने मात्रै हुन्छ। हामीलाई चाहिँ उहाँहरूले गर्दाखेरि हामी अब निस्किन सजिलो भइसक्यो, खाली भइसक्यो। चाहिँ निस्किँदैछौँ, आउनेहरू अझ यस्तो यत्रो छन्। राम राम
त्यो अगाडि भिडमा चाहिँ होइन बच्चाहरू यो भिडले बढी भिडले गर्दाखेरि चाहिँ सास फेर्न नसकेर एउटा चाहिँ बेहोस भएछ, अनि अर्को चाहिँ डेड भइसकेछ, मरिसकेछ।
साह्रो साह्रै भएछ, यति धेरै आइरहेछ।
त्यो चाहिँ सो स्याड होइन।
म कहाँ पर फर्किँदा पनि यति धेरै मान्छे छन् कि राम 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 राम।
आज चाहिँ धेरै भिड भएर अनि सानो सानो बच्चाहरू चाहिँ नल्याउनु होला। म चाहिँ त्यही
टिकटकमा भाइरल भएको बाटो पो रहेछ त नि यो त। राम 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 राम।
छैन
अँ
यसमा चाहिँ कहाँ पुग्छ?
लड्यो भने दुइटै मरिन्छ होला। आमामामा, what is this, what is this बाटो? राम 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 यस्तो आउँदैछ। आमामा भाइरल टिकटक। आमामामा
त्यो लाइट हो क्या, लाइट हो त्यो।
राम राम, यस्तो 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 उकालोमा नि आउँछ। राम राम राम, झन्डै भाइ लड्यो। यता पनि यस्तो छ, यो उकालो यस्तो छ। आमामा यो उकालो त राम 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 राम, के हो आमा, यस्तो नि हुन्छ बाटो, यति उकालो छैन। हामी यो यहाँबाट आएको होइन, अहिले जग्गा चाहिँ हामी रोटै रोड जानुपर्ने रे। अनि अहिले चाहिँ 2 बज्न आँट्यो, तर मान्छेहरू अझै यस्तो आइरहेछन् क्या। उनीहरू त पुग्दाखेरिसम्म गुम्बा बन्द हुन्छ होला। यो गुम्बा चाहिँ कस्तो पुरानो राम्रो छ, म देखाउँछु ल।
अनि अब चाहिँ के अरे यो भिडियोमा चाहिँ अब यतिकै भयो। अनि साँच्चै यो गुम्बा चाहिँ 12 बजीसम्म खुल्छ अरे। अनि गुम्बा चाहिँ फेरि बिहान 6 बजीदेखि बेलुका के दिउँसो 2 बजीसम्म मात्रै खुलिने रहेछ अनि बन्द हुँदो रहेछ। त्यही भएर क्राउड धेरै हुन्छ र अलि छिट्टै बन्द गर्दो रहेछ। र यो भिडियोमा चाहिँ अब यतिकै भयो। नेक्स्ट भिडियोमा भेटौँला। अनि के कस्तो लाग्यो होइन, अब म गएर एडिट गर्नेछु अनि त्यसपछि पोस्ट गर्नेछु अलिक पछि। अनि के कस्तो लाग्यो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि नजिकका साथीहरूलाई सब्सक्राइब गर्नुहोस् भन्दै अर्को भिडियोमा फेरि भेटौँला भन्दै बिदा हुन चाहन्छु। बाई।